हेलो सबैजनालाई नमस्कार, मिस्टर नाति एन्ड मन्जिता भ्लगमा। आज चाहिँ फेरि हामी जान्छौँ पल्लो बारी आलु खन्नको लागि। अनुप भाइ र म अनि आमा चाहिँ अब धन्दा गरेर आउनुहुन्छ आलु खन्नु। के कस्तो हुन्छ भिडियो माया गरेर अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ शनिबारको दिन छ, त्यही भएर कान्छाको चाहिँ स्कुल बिदा छ, त्यही भएर आज चाहिँ हामी आलु खान्छौँ। हस् त धन्यवाद, नमस्ते। अब हामी जाने होइन आमा?
प्लास्टिक कता कता हो जाने त अनि।
प्लास्टिक त मेरो पराएको थियो। लु डोको बना राम्रो लाउनु नि।
त्यो प्लास्टिक।
खाना चिया।
खाना चिया। झापा चाहिँ चाखाले तिनवटा।
के गर्नु साथीहरू, गाह्रो छ है। अब घरमा अब सिप गर्ने घरमा बाबै छन्, बाबाले डोको बुन्दैन, यस्तै डोकोहरू फाटिएको छ, फ्याँ भएको छ। के गर्नु, डोको पनि फाटिसक्यो। हाम्रो आमा पनि अब बुढी भइसक्नुभयो होइन आमा?
गइसक्यो, मरिसक्यो।
आमाहरूभन्दा छोराहरू बुढो भइसक्यो गरी जुगदारी भइसक्यो। अब आमाभन्दा छोरा बुढो भइसक्यो, के गर्नु, यस्तै छ जिन्दगी। कोदाली बोको है, कोदाली बोको, अब त्यही हो नेपालमा।
पाउँदैन।
नाम्लो पनि नगतिलो छ है।
नाम्लो गतिलो, न मान्छे गतिलो।
आज सोकमा चाहिँ त्यो आलु खनेमा पल्लो बारीको चाहिँ।
धन्दा गर्नुपर्ने मान्छ पनि होला। भोकै।
सिमसिमे पानीमा जिस्किने बानी, उइ हो, उइ हो। छैन रहेछ कान्छी तिम्रो जिस्किने बानी। ल साथीहरू, अब हामी चाहिँ काममा आइपुग्यौँ।
मलाई ऊ
त्यहाँ आमाको छोड्दैन यहाँ भित्र। उसो पेप्सीहरू।
यहाँ राख्छु, निकाल बेटा। यहाँ पेप्सी छ।
आमा धन्दा गरेर आउनु है।
ल है।
धन्दा गरेर चट्टङ्ग लाउनु नि, हामी आलु खाने गर्छौँ। उप्रियो भने पानी पनि खाने त्यो। उप्रियो भने।
ल।
एक पेप्सी भोलि ल्याउ, दुध धुइ ल्याउनु नि। ए त कोदाली उहाँहरू। अब हामी चाहिँ मेलोमा कुहियाको लो। अब हामी आलु खान्छौँ साथीहरू है। आलु चाहिँ खासै यो गरामा फलेको छैन, मसिनोतिर मात्रै फलिरहेको छ। चैतमा रोपेको अरे आलु। अब फागुनतिर माघतिर चाहिँ रोपेको चाहिँ अलिक निकै फल्थ्यो होला। यहाँ तल पुच्छर बारीमा चाहिँ निकै ठुल्ठुलो फलिरहेको थियो, यहाँ चाहिँ खासै फलेको छैन, हल्का। ल है त साथीहरू, अब आलु खन्नु सुरु है यो। हामीले चाहिँ अब सुरु गरेको छौँ आलु खन्नु। म के कति फलेको छ आलु? छैन है? अनि चैतमा रोपेको आलु पनि कहाँ फल्छ खानु? अलिक ढिलो भयो क्या आलु रोपाइ। होइन केटा? यतिको अलिअलि आलु फलेको मनपर्छ। के हो आलु? आज यो गरा सक्छ केटा खनेर। अनि माथि त्यो बिस्तारै खन्नु थाल्यो नि होइन? उरुङबारी।
निस्किँदैछ त। के को पो रहेछ?
खतरा ठुलो मैले झिकाइहाल्नु चाहिँ यता फेरि। ल आमा पनि एक झाकी।
कति पऱ्यो हौ आलु? एक झाकी?
अँ।
ए, मैले एक जम्बु ल्याउँदैछु यहाँ पानी।
वाटर प्रुफ। किन 15 लेखो?
घाँस काट्नु नि।
भराइ। त्यो अलिअलि ढोक्रो आलु भनेको। कान्छा आलु लिएन?
हालौँ, हालौँ।
उता कान्छा आलु हाल्नु, ढोक्रोमा हाल त।
यो।
के साह्रो गर्मी हो।
यतिकै गर्मी।
अनि त बिच खन हेर। केमा छेउ खन्ने?
हँ?
छेउ खन्ने कुन हान्ने?
जहाँ पनि खन्छु।
म चाहिँ छेउ खन्छु।
त्यो खन, त्यतातिर छेउतिर आलु छ कि, तर खन्नु जान्दैन मजाले खन्नु।
त्यो भने म आज खन्छु, यो कुनातिर छैन आलु।
छेउतिर अलिक आलु छ कि, म खन्छु मजाले। गाईहरूमा सधैँ थियो।
अहिले एउटा चाहिँ बिसन्चो हुँदैछ घाँस नदिएर।
कुन?
दादाले। म बसिन्जेल कमेन। घाँस नदिई गएपछि त।
किन खोजेन नि साथी?
के गर्छ साथी घाँस नदिएपछि? छिटो। कहाँ हौ आलु चाहिँ पेपर।
कता आलु यहाँ छ।
यसो।
ल साथीहरू, पानी पर्नु थाल्यो है, पुरा सिमसिमे पानी परेको छ। मैले चाहिँ ओढा ओढिरहेको छु। अब चाहिँ घाँस काट्नु अरे गाईलाई।
काट्नु भने खोइ।
ल अब घाँस काट्नु नि, हामी आलु खान्छौँ है। यहाँमा चाहिँ घाँस काट्दै हुनुहुन्छ गाईले। सानो छ बारी, सानो छ जवानी।
उमे? सानै छ खेत, सानै छ बारी, सानै छ जहान भन्ने के भन्छ कविता कुनको छ थाहा छैन त?
लक्ष्मी प्रसाद देवकोटा लेखेको होइन?
अँ।
लक्ष्मी प्रसाद देवकोटा।
4।
सागा र सिस्नो खाएको व्यर्थ आनन्दी मनाले।
5मा छ हौ। हामी त कस्तो दामी भएर पढ्थ्यौँ नि।
कहाँ छ हिँड, आलु लगेर जान्छ, पानी पर्यो। अरे केटा, आलु लैजा यो झाँकीको। साथीहरू, हामी चाहिँ आलु लगेर जान्छौँ घर। अब घाँस खाने यहीँ। ल। आलु लगेर जाने, पानी पर्दैछ, आलु भिज्छ नि त। ए, भात लग्यो आलु। हजुर। लाने सीमा। तलको आलु लगाउने न।
झक्कै माथि आउनु होला।
सक्छ उचाल्नु?
सक्दिनँ नि।
किन नसक्नु, होइन? आमामा, के खल्ता छ नि किन त? डर मात्रै नि यहाँ।
यति हुन्छ होला है।
चल। उचाल! उचाल! उचाल!
वाह।
यो प्लास्टिक छोपिदिएर, प्लास्टिकले मलाई यो।
आयो। सबैलाई?
त्यो उसलाई डोकोलाई पनि छोप्र, आलुलाई पनि। ल, आइज है ल।
म तानिदिन्छु।
आमा। झनै गइयो। आमा। पानी परेको अवस्था छ है साथीहरू। आमा, पानी चाहिँ फेरि बब्बाल पर्दैछ नि त। हुट। भित्र हाल्यो, भित्र। हुन्छ, हुन्छ, त्यतिकै जान। त्यतिकै हुन्छ, जान। ढोका खोल्न।